बङ्गालमा सत्ता बदलिने संकेत एक्जिट पोलले देखायो भाजपा अघि। के यसपटक सही साबित हुन्छ एक्जिट पोल? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। बङ्गाल विधानसभा चुनावको एक्जिट पोलले फेरि एकपटक राजनैतिक माहौल तताएको छ। धेरैजसो एजेन्सीहरूले यसपटक भाजपाको सरकार बन्न सक्ने संकेत दिएका छन्, जसले सत्ता परिवर्तनको बहसलाई तीव्र बनाएको छ। तर तस्बिर यति सिधा छैन। केही सर्वेक्षणहरूले अझै पनि तृणमूल काङ्ग्रेसको मजबुत पकड देखाएका छन् भने कतिपयले दुवै दलबीच कडा टक्कर हुने अनुमान गरेका छन्। यसले के देखाउँछ भने बङ्गालको चुनाव अझै ओपन गेम हो, जहाँ अन्तिम नतिजा अन्तिम क्षणसम्म अनिश्चित रहन सक्छ। यदि विगततर्फ फर्केर हेर्ने हो भने बङ्गालमा एक्जिट पोलहरूको ट्र्याक रेकर्ड त्यति बलियो छैन। 2021 को विधानसभा चुनाव र 2024 को लोकसभा चुनावमा पनि धेरै एक्जिट पोलहरूले भाजपा अगाडि देखाएका थिए, तर वास्तविक परिणाम त्यसको उल्टो आएको थियो। यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, बङ्गालका मतदाताहरूको व्यवहार अनुमान गर्न निकै कठिन हुन्छ। यहाँ धेरै मतदाताहरू अन्तिम समयमा आफ्नो निर्णय बदल्न सक्छन् र केहीले आफ्नो वास्तविक मत झुकाउ सर्वेक्षणमा खुलाउन पनि चाहँदैनन्। यही कारणले साइलेन्ट भोटरको प्रभाव यहाँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसपटकको चुनावमा मुख्य रूपमा दुई शक्ति देखिन्छ। एकातिर भाजपा, जसले राष्ट्रिय मुद्दा, नेतृत्व र राजनैतिक न्यारेटिभलाई अगाडि सारेको छ। अर्कोतिर तृणमूल काङ्ग्रेस, जसले आफ्नो बलियो स्थानीय संगठन, जनसम्पर्क र कल्याणकारी योजनाहरूमा भर पारेको छ। बङ्गाल जस्तो राज्यमा केवल लहर वा प्रचारले मात्र चुनाव जितिँदैन।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
जमिन स्तरको संगठन, बुथ व्यवस्थापन र समर्थकलाई मतदान केन्द्रसम्म पुर्याउने क्षमता नै निर्णायक बन्ने गर्छ। त्यसैले जसले आफ्नो मतदातालाई राम्रोसँग मोबिलाइज गर्न सक्छ, त्यही अन्तिम फाइदामा पर्न सक्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको मत प्रतिशत र सिटको सम्बन्ध हो। धेरै पटक देखिएको छ कि सानो मत अन्तरले पनि ठुलो सिट अन्तरमा परिवर्तन ल्याउन सक्छ। यदि कुनै दलको मत केही क्षेत्रमा मात्र केन्द्रित छ भने त्यो सिट जित्न गाह्रो हुन सक्छ, तर यदि त्यो मत व्यापक रूपमा फैलिएको छ भने सिट संख्या बढ्न सक्छ। एक्जिट पोलहरूले प्राय भोट प्रतिशत देखाउँछन्, तर त्यसलाई सिटमा रूपान्तरण गर्ने क्रममा धेरै स्थानीय कारकहरू छुट्न सक्छन्, जस्तै बागी उम्मेद्वार, साना दलहरूको प्रभाव र क्षेत्रगत समीकरण। यसका साथै ग्रामीण र सहरी मतदाताको सोचमा पनि ठूलो फरक देखिन्छ। ग्रामीण क्षेत्रमा स्थानीय मुद्दा, विकास र सरकारी योजनाहरूको प्रभाव बढी हुन सक्छ भने सहरी क्षेत्रमा राष्ट्रिय राजनीति, नेतृत्व र आर्थिक मुद्दाहरूले भूमिका खेल्न सक्छन्। महिला मतदाता, युवा वर्ग र अल्पसंख्यक समुदायको झुकाव पनि यस चुनावमा निर्णायक हुन सक्छ, जुन कुरा एक्जिट पोलहरूले पूर्ण रूपमा समेट्न नसकिने सम्भावना रहन्छ। त्यसैले अहिले देखिएको भाजपा अगाडि भन्ने ट्रेन्डलाई पूर्ण सत्य मान्नु हतार हुनेछ र टिएमसी अझै बलियो भन्ने तर्कलाई पनि पूर्ण रूपमा नकार्न मिल्दैन। बङ्गालको राजनीति सधैँ अप्रत्याशित मोड लिन सक्छ, जहाँ अन्तिम परिणामले सबै अनुमानहरू उल्टाउन सक्छ। सिधा भाषामा भन्नुपर्दा एक्जिट पोलले केवल दिशा देखाउँछ, निर्णय होइन। यसले बहस र अनुमानलाई बलियो बनाउँछ, तर अन्तिम सत्य भने मतगणनाबाट मात्र बाहिर आउँछ। अब सबैको नजर 4 मईमा केन्द्रित छ, जहाँ वास्तविक परिणामले नै बताउनेछ के यसपटक एक्जिट पोलहरूले बङ्गालको मुड सही रूपमा समात्न सफल भए वा फेरि एकपटक बङ्गालले सबैलाई चकित बनाउनेछ।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से।
Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।